भोला खाने हो?
भोला?
हजुर।
भोला खाइदिउँ न त। अर्को छैन?
छैन, यही हो, म यही।
एउटा मात्रै हो?
हजुर।
ल त्यसै खान्न।
होइन, खाइसकेँ म।
होइन, दुईवटा भए चाहिँ खान्थेँ कि होइन, एउटा मात्र त खान्न।
हजुर।
अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन त?
मेरो?
अँ।
छैन दाइ।
त गर्लफ्रेन्ड बनाउनु पऱ्यो नि त एउटा।
ए, मेरो कारखानामा त 10-12 जना केटी काम गर्छ, म एउटैले हेर्दैन।
एउटाले हेर्दैन? किन नि? अँ।
यहाँ भी मेरो मिठाई कारखाना छ, मिठाई खाने हो?
मिठाई अहिले?
अहिले?
ल खाइदिउँ न त, खाइदिउँ। थुक्को र चोको पनि रहन्छ यार। इस, यो तिमीलाई, यो दिन न, अर्को पनि दिन्छु कि, यो दिन्छु कि। भनेपछि गर्लफ्रेन्ड छैन?
छैन।
साथीहरू गयो मिलाइदिउँ?
होइन, पर्दैन दाइ।
टन्नै छ मेरो फेसबुकभरि, यति धेरै छ कि होइन।
अब थाहा छ, आफूहरू चलाउँछ, एउटा न एउटा आइहाल्छ आफूहरूलाई।
यस्तो राम्री राम्रीहरू छन् होइन, भन्नु म मिलाइदिन्छु।
होइन दाइ।
फेरि भन न, के हो नाम?
सुशान्त।
सुशान्त भन नि त, सुशान्त के भनेर? सुशान्त, सुशान्त, सुन्तान होइन क्या, सुशान्त। भर्खर सेकेन्ड ट्रिप हो क्या। ए चादर भाँचिन्छ ल, अस्ति भर्खर एउटा बच्चाले चादर चोडाएको थियो, यसलाई चादर चाहिँ उठ्छ, त्यो भएर चादर गएको छ यार।
मन पर्दैन मलाई त।
हानिदिउँ तँलाई, हानिदिउँ तँलाई चाहिँ म हानिदिन्छु ल। साँच्ची गर्लफ्रेन्ड चाहिँदैन?
साँच्चै छैन।
होइन, चाहिँदैन न त। मेरो फेसबुकमा यति धेरै फ्रेन्डहरू छ होइन, कस्ता राम्री राम्रीहरू छन्, म मिलाइदिन्छु क्या एउटा।
होइन।
हो साँच्ची भनेको।
दाइ, ल ल, thank you, मलाई चाहिँदैन।
अनि मैले कमाएकै पैसा है, मैले यदि तपाईँहरूलाई के अरे झुट बोलेर देखाउनु, हावा भिडियो बनाउनु पर्ने भइदिएको चाहिँ मैले तपाईँहरूलाई यहाँको कमाइ पनि देखाउन सक्थेँ क्या। अब तर यो त देखाउँदिनँ नि त, किनभने मैले कमाएको भएर त तपाईँहरूलाई मैले देखाएको होइन। अब कति कमाएँ भने चाहिँ 2021, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, यसले 50। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ 7 बजेर चाहिँ 34 मिनट गइसकेको छ। म चाहिँ बिहान 5 बजी उठेको, तर यो बिचसम्म म केमा अल्मलिएँ मलाई नै थाहा छैन क्या। यस्तै हो, अल्छी भइयो। अनि अब टार्गेट आज 6000को टार्गेट राखेर काम गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, तर म खै केमा अल्मलेँ मलाई नै थाहा छैन क्या। ल ठिकै छ, अब 6000 त नभनौँ होइन, 6000 त सकिँदैन होला सायद त्यो टाइमदेखि चाहिँ होइन। अब होप ट्राई चाहिँ गरौँ, कमाइ त हुँदैन मलाई थाहा छ, त्यत्रो चाहिँ हुँदैन, 5000 चाहिँ होला कि भन्ने आश छ। अनि पठाउमा फर्स्ट राइड पनि आइसकेको छ, कति रुपियाँको भने चाहिँ 65 रुपियाँको। जानुपर्ने यता युरो स्कुल, सायद दिदी पहिला पनि पढ्नु भएको हाम्रो टिचर दिदी हुनुपर्छ जस्तो लाग्छ। जहाँसम्म। अनि बाइक स्टार्ट भएको थिएन क्या, एक रनक्क हानिदिएको स्टार्ट भइहाल्यो। ल ठिक छ, जाऊँ फर्स्ट राइड लिन जाऊँ होइन। अनि आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ इन्कम भ्लग तपाईँहरूले हेर्दै हुनुहुन्छ। अब आशा छ अलिकति राम्रै कमाइ होला तपाईँहरूले। अनि हिजो बर्थडे भ्लग हेर्नु होला, त्यो चाहिँ हामीले प्यासेन्जरलाई सरप्राइज बर्थडे भ्लग दिएको थियो होइन। अनि त्यो भिडियो कस्तो लाग्यो के लाग्यो, यदि हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेरिदिनु होला गएर होइन। अनि मेरो फर्स्ट प्यासेन्जर चाहिँ ऊ त्यो अगाडिबाट राइटपट्टि हुनुहुन्छ, यो चाहिँ मैले चिनेकै दिदी हो। अनि सायद त्यहाँबाट सेकेन्ड राइड पनि आइहाल्न सक्ने हाई चान्स छ भनौँ न। अब आउँछ नै भन्न चाहिँ सकिँदैन, तर अलिकति अब यहाँ भित्र छ नि त, त्यही भएर चाहिँ आउँछ कि भन्ने आश गरेको छु। अब हेरौँ ठिकै छ के हुन्छ। अनि केटाहरू चाहिँ कलमै छु यहाँ, तपाईँहरूले यहाँ होल्डिङ भनेर देख्नु भएको छ होइन। अनि हाम्रो चाहिँ ग्रुप कल हुन्छ, अब तपाईँहरूलाई थाहा छ हाम्रो मिनी ग्रुप छ भन्ने कुरो, र हाम्रो प्यासेन्जर भनेको यो भित्र हो भन्ने कुरो पनि थाहा छ हामीलाई, तर हामी त्यो भित्र जाँदैनौँ, यहाँनिर कुर्छौँ। ल बस्नु, कस्तो टाइमिङ भएछ ठ्याक्कै। तपाईँ आज यसो त दुईचोटि भयो मसँग, तपाईँ दुईचोटि हुनुभयो क्या?
हजुर? ए हो,
हजुर हजुर बस्नु।
तपाईँ यतै बस्नुहुन्छ?
अँ ऊ त्यहीँनिर अगाडिको।
ए ओके।
एक्चुअली अस्ति तपाईँ यहाँ आउँदाखेरि त्यो गुरुङनी आमासँग कुरा गरिरहनु भएको थियो नि, त्यही राइडर हो ल।
अँ, ए, याद आयो, याद आयो। आमाले भन्दै थियो अनि को हो भनेर पठाउको मान्छे हो त भरे तपाईँले चिनेको मान्छे रहेछ कि।
पठाएको मान्छे। मेरो घर उतै हो क्या उयो।
ए।
ओहो कस्तो हो त यो, चलाइ त कडा छ त, सिधै हाम्रो साइड लिएर आउँछ त।
खै।
यहाँ रोकिदिउँ।
हजुर। पर्सै हालिन फोन पे गर्छु।
हुन्छ हुन्छ भइहाल्छ। हतारमा निस्किनु भएको थियो होला, हतारमा निस्किनु भएको थियो होला।
हजुर। हजुर, त्यहीँ नजिकै देखेर आइसक्नु भयो जस्तो लागेर। 65 होइन?
हजुर
आयो।
हुन्छ, हस्, thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। 65 करोडबाट सुरु दिने है क्या हो, 65 रुपियाँबाट मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। सेकेन्ड राइड पनि बजिहाल्नु पर्ने थियो तर बजेन, किनभने because चढ्ने मान्छे छैन क्या, त्यही भएर। ल ठिकै छ, अब सेकेन्ड राइडको वेट गरौँ है त। एकैछिन अलिकति उतानिर गएर है त। बाटो पनि फेरि कडा छ नि, हेर्नु ल कम्ता राम्रो छ बाटो। म नि यहाँ बस्थ्यौँ न त, के छ र। ल त 8 किलोमिटरलाई यसो हाई रेड हानेको छु, जमल जाने राइड होइन, हेरौँ उठ्छ कि उठ्दैन होइन। अनि आज चाहिँ यसो पेट्रोल पनि हाल्नु पर्ने थियो, अनि पेट्रोल हाल्नलाई पैसा झिकिराख्नु पऱ्यो होइन। अनि फेरि आफ्नो त पैसा राख्ने ठाउँ फेरि कडा छ अचेल फेरि है, के गर्नु। ल यो चाहिँ मेरो पैसा राख्ने ठाउँ है त। यसो 1500 रुपियाँ चाहिँ झिकाउँ न, यो 1000 अलिक पुरानो दिनुपर्छ पेट्रोल पम्पमा, नयाँ नयाँ दिनु हुँदैन। 1500 अहिले पेट्रोल पम्पमा यसरी झिक्यो भने त फेरि पेट्रोल पम्पको मान्छेहरू टुवा पर्न सक्छ नि त, त्यही भएर बरु पहिल्यै झिकेर राख्थ्यौँ। ल हेरौँ, मैले खै राइडै आउँदैन त हौ, सेकेन्ड राइड आउनु पर्ने थियो, राइड आउँदैन। केटोले के हेऱ्यो, मस्त हेऱ्यो, के हो कान्छा
तपाईँलाई त मैले युट्युबमा देखाएको छु नि।
कहाँ देखा?
तपाईँ दोकानमा बस्नुहुन्छ होइन? सधैँ भ्लग हेर्छु।
कान्छा तिमी सधैँ यहाँ आऊ ल, मेरो राइड बजेन यार, 388 रुपियाँको। चक्लेट खाने? चक्लेट दिन्छु प, एकछिन है तपाईँलाई म फोन गर्छु ल, अनि म चक्लेट दिन्छु। थुक्को र चोको पनि रहन्छ यार। ल इस, यो तिमीलाई, यो दिनु न, अर्को पनि दिन्छु कि, यो दिन्छु कि,
अर्को पनि दिनुहुन्छ।
यो नखाने? लौ मै खान्छु, यो खाने? ल ल खाऊ खाऊ, ए भाइलाई देऊ ल, यो पनि ल्या।
Thank you भन्नु। मलाई पर्खेल खान्छ क्या। कालीले मलाई कुकुर दिन्छ।
अँ
कालीले कुकुर दिन्छ।
कालीलाई ल, त्यसो यहाँ पनि छ, अर्को पनि छ, देऊ लौ लौ
पुग्छ पुग्छ। पुग्छ क्या।
पैसा देऊ। अँ पैसा ल ल झऱ्यो, पापा म टिप्छु, पापा म टिप्छु। ल ल बाई बाई, यो म लिन्छु, हुन्छ हुन्छ ल, पर्दैन यो पनि राख। अँ पर्दैन। के हो तिम्रो नाम भन न? अँ सुन्तली?
सुशान्त।
ए सुशान्त के हो? के रे?
सुशान्त यादव।
होइन उसलाई आफै भन, के रे? फेरि भन न, फेरि भन न, के हो नाम?
सुशान्त।
सुशान्त भन नि त, सुशान्त के भनेर? सुशान्त, सुशान्त, सुन्तान होइन के, सुशान्त, सुशान्त के रे अब भन त।
ए।
अँ बल्ल भयो ल, बाई। ल मेरो राइड आयो, राइट। आमा थानकोट पो जानुपर्ने रहेछ यार। म नेपाल हाँसेको बाई हेर्न चाहन्छु। हाम्रो राइड आइसकेको छ 388 रुपियाँको है त। ठिकै छ, राइड लिन जाऊँ। यता बाटो अलिक खत्तम छ, त्यही भएर नदेखाऊँ है त तपाईँलाई यो भ्लग, किनकि अब हामी जस्तो मान्छेहरूले राम्रो राम्रो चिज मात्रै देखाउने कि यस्तो कबाड कबाड ठाउँहरू पनि देखाउँछ त। ल हेर्नु त, आफ्नो ठाउँको बेइज्जत, आफ्नो बेइज्जत गर्छ त कसैले पनि गर्दैन नि त होइन। त्यही भएर म यतातिरको भ्लग चाहिँ देखाउँदिनँ, कृपया मलाई माफ गरिदिनु होला भन्छु भने होला। यस्तै ठाउँ चाहिँ देखाउनु पर्छ, चुतियाहरूले हेर्नु बाटो जिन्दगीमा नबनाउने हो, जहिले यस्तो अफरोडमा बाइक चलाउनु आउँछ, कहाँ लान्छ बजेट जति सबै खान्छ होला, गोजीमा हाल्छ होला।
बनाउनु पर्दैन यार, आफ्नो ठाउँ टोल त विकास आफूले नगरे कसले गर्ने हो त। हेर न देख्दा पनि कम त आमा सरी। अब यो बाटै छैन, मलाई थाहा भइसक्यो मेरो राइड 100% क्यान्सल हुन्छ होला। धेरै मक्ख पर्न पनि दिएन एकछिन पनि प्यासेन्जरले। ए यार माछा मार्न आयो कि अब खोला खोला पठाउँछ त। हेर माछै पाउला जस्तो फेरि खोला हेर्दा पनि। कहाँ हो रे बे? Where is my passenger? हेर न यस्तो देखाएको छ खोलाको बाटो, यस्तो देखाएको छ। यता त होइन होला त। हो यार, तर बाटो त यतातिर बनाएको रहेछ हौ। प्यासेन्जर यस्तो देखाएको छ, यता यता कता हो थाहा छैन, कता कता हो देख्दै देखेन। गोर्खाली पुल छेउमा आउनु न। कता रहेछ त? ल ल ल, गोर्खाली पुलबाट त्यो उकालोतिर जाने, त्यो के अरे यता हात्तीगोडा जाने बाटो। ए, ल ल ल। अरे यार बिहान बिहानै घुमाइदियो त, यस्तै हुन्छ कि लोकेसन कता रहेछ, कचक कचक पार्दैन जस्तो रिस उठ्छ कोही कोही प्यासेन्जर त। अब बाटो यता हालेपछि यतै हुनुपर्ने होइन र, यसमा मेरो फल्टै छैन नि। अब टरोमा पसल भनेपछि ऊ त्यो अगाडि हुनुपर्ने एउटा पसल यतापट्टि हो त। हो हो, यो अगाडिको पसल भयो होइन भने खल्ली बल्ली क्यान्सल, खल्ली बल्ली क्यान्सल, यहीँ हुनुपर्ने हो मान्छे। ए मेरो विचारमा यो मान्छे पक्कै यो भित्रबाट आउँछ ल, थाहा भइसक्यो। तपाईँ हो? बस्नु आऊ यहाँ।
लोकेसन कहाँको हाल्नु भएको?
जाने हो, साँच्चै जाने हो?
होइन,
पैसा दियो भने मात्रै लान्छु।
लोकेसन ठ्याक्कै छ नि।
यता थाङकोट चेकपोस्ट।
कति हो?
यहाँ त 390 रुपियाँ देखाएको छ।
390।
जानु पर्दैन।
लिनु लिनु।
आया यसरी नचढ ल, पहिला चप्पल सुटो लगाऊ, चप्पल सुटो लगाऊ पहिला।
यहाँनिर
आदौ न मुटिके ल जाने
त्यो ठ्याक्कै लोकेसन मिल्छ?
मिल्छ।
मिल्छ नि होइन?
नै हो। माइजू उसमा जाने बाबुले दबाई गरेर आउँछु हस् फर्केर।
यो लिनु त,
यो झोलो चाहिँ कसरी लानुहुन्छ?
ऊ यहाँ अगाडि राखिदिनु न। हो भर्खर सेकेन्ड ट्रिप हो क्या। ए चादर भाँचिन्छ ल, अस्ति भर्खर एउटा बच्चाले चादर चुडाइदियो, यसलाई बिचमा हाल्न। ए बच्चा हो, भर्खर निस्क्यो यार ब्रो, सर्नु त।
फोन गर्दै पाइले भिडियो
चुट्टिन्छ कि है?
सेकेन्ड टिप यहीँ बस्ने हो नि त, तल
छैन, यसरी बाँध्ने के?
कहाँ बस्ने? ए चढ चढ।
ल टिटी
कहाँ जान्छु जाने?
रुङले सुइले नबलिकन
ल भयो बस्नु, म चक्लेट दिन्छु हुन्छ? नाइ
यहाँ ऊ छैन तपाईँको?
हजुर त्यो झर्दैन। अनि ल ब्रो ओके,
यो अलि यो चाहिँ दह्रो छैन कि भनेर के,
ए भएन भने म बाँधिदिन्छु नि त।
प्लाट्टै झर्ला भनेर के फेरि।
लप्लुप चल्न
अहिले गर्न पाए त हुन्थ्यो है।
साथी फेरि परेर सामान खस्यो भने
ल चुट्दैन, ल भयो बस्नु। अब मैले कसरी लाने त तिमीलाई? ल मम्मीलाई सोध अनि लान्छु। ल फकाउ, मम्मीलाई फकाउ ल।
अठाउन है। ल छोरा टिटिट जाने।
ल ल ल ल, बाई गर ल।
बाई सानो माइजू आउनु हो नि,
आम्मामा यता नि रुवा, यता नि रुवा,
हामी आउँछौँ हस् भन्नु।
भोलि पर्सि जानु।
स्कुल छुट्टी भएपछि आउनु हस्, माइजूकोमा आउनु हस्।
चादर चाहिँ उठ्छ त्यो भएर चादर गएको छ यार।
ल ल,
भयो
बाई सानो, बाई।
छोरो पैसा खोइ।
ल। मेरो चाहिँ अहिले फेरि यहाँ माथि चन्द्रगिरीको चेकपोस्ट जुन चेकपोस्टको चाहिँ राइटबाट अलिकति माथि आउनु परेको रहेछ। अनि उहाँले चाहिँ मलाई एक्स्ट्रा 100 रुपियाँ पनि दिनुभयो। म 100 रुपियाँ एक्स्ट्रा दिनुभन्दा पनि मैले नै मागेको हो, किनकि चेकपोस्टसम्म राखेको थियो लोकेसन, अनि यता कता कता यता भित्रसम्म ल्यायो होइन। अनि त्यहाँ आएको यसो 5 मिनटपछि चाहिँ मेरोमा फेरि 192 रुपियाँको राइड बजेको छ होइन।
अब 192 रुपियाँको राइड चाहिँ बजेको छ। यताबाट जान्छ कि जाँदैन भन्ने कुरो हो क्या। म्यापले त 700 मिटर देखाइरहेको छ। जस राइड चाहिँ लागेको छ है, यहाँ आएर राइड लाग्नु त राम्रै कुरा हो, तर मलाई यहाँ बबालै घुमाउनेवाला छ भन्ने कुरो मलाई यसो अड्कल भइरहेछ। ठिकै छ, लिन जाऊँ न त होइन। बाटो खै त? ए हो, ए हो रहेछ, मलाई बाटो छैन भनेर। ओ यो बाटो छ, बाटो खोइ, बाटो खोइ, हेलो हेलो, बाटो खोइ। थुक्कन यो जग्गाले बाटो मिच्यो हो भन्यो भने त कुट्ला है यहाँको टोलले। नपरमा नि जान्छु बोलाएर फर्क्यौँ। थुक्क यार, अब मलाई मात्र यस्तो दुःख किन दिन्छ हौ गुगल म्याप। छ्या, अब यहाँबाट नि जा भनेको छ है, यहाँबाट नि बाटो छैन, यहाँबाट नि यो बाटो त्यहाँ छ, त्यो बाटोमा जान पाए त हुन्थ्यो, बाटो छैन। अब म कता जाम त यार? हत्तेरिका, जहिले दुःख चाहिँ मैले किन पाउँछ हौ? अब कता जाम त यार, बाटै छैन। राइड आएर पनि मख नपरे नि हुन्छ हौ म त। छ्या, जहिले म्यापले घुमाउँछ, कता घुमाउँछ कता के। अब यहाँबाट जाउँ न त, यहाँबाट देखाएको छ, यहाँबाट जाउँ त। यताबाट जाउँ, बाटो छ कि छैन, बाटो छ कि छैन, बाटो बाटो अब चाहिँ होला कि भन्ने आश छ है। हो छ छ छ छ छ छ छ है त छ ल, अझै 700 मिटर अघि पनि त्यहाँनिर 700 मिटर त्यत्रो बाटो हिँडिसक्यो, फेरि 700 मिटर देखाउँछ थुक्क। र ल है, फाइनली म आइपुगेँ मेरो प्यासेन्जरको लोकेसनमा। भन्न मन त लागेको थियो रहेछ। ल पुग्यो पुग्यो, कहाँ आइपुग्यो यार? बिहान बिहान पुरा अर्काको टोल डुलिरहेको छु हौ म। आम्मामामा, बाटो हेर न, बाटो। उहाँ उभिएर बसिरहनु भएको रहेछ। ल यसो निस्केर बस्यो भने त कम्ता खुसी लाग्छ। तपाईँहरू हो घुमाएँ नि तपाईँको।
छाउनी हस्पिटल देखाएको छ है भाइ?
हजुर हजुर, तपाईँको टोलको बाटोले मलाई दह्रो घुमायो।
यतादेखि देखाउँदैन?
होइन म यता उता थिएँ नि त, म यता भइदिए भए पो यताबाट देखाउँछ त। म उता थिएँ नि त, उता थिएँ।
ठिकैको रहेछ यो बाइक, कोही यति अग्लो भएर अप्ठ्यारो हुने जाम।
अग्लो बाइकमा पढ्नु भएको छ?
चढेको मन पर्दैन मलाई त।
हानिदिउँ तँलाई, हानिदिउँ तँलाई चाहिँ म हानिदिन्छु। ला खोला खोला चढ्नुपर्ने मान्छे, ए मान्छे अरे खोला खोला चढ्नुपर्ने हाँस।
चिसो दिन गरेर है, चिसो दिन गरेको आज।
हजुर अँ अलिअलि चिसो छ। खै चन्द्रगिरीमा हिउँ पऱ्यो भने हिउँ खेल्न जानु पऱ्यो भनेको पर्दैन त।
पानी अलिअलि परेको होला,
यतातिर पनि पर्छ होला है अलिअलि त
यहीँमा त परेको छैन, त्यो माथि माथि डाँडासम्म परेको थियो।
परेको थियो है। खै हिउँ नै पर्दैन, पानी पर्ने बित्तिकै बाइक स्टार्ट गरेर हिँडिहाल्ने हो।
ए तल गेटदेखि तलसम्मबाट लाइन लाएर हेरेको हामी गएको खेल्नलाई।
ए जानुभएको थियो, पाउनु भयो नि। मैले चाहिँ परेको हिउँ चाहिँ अहिलेसम्म पर्दा पर्दा चाहिँ अहिलेसम्म लाइभ भेटेको छैन क्या।
मैले पनि देखेको छैन, पढ्दा पढ्दा त परिसकेर गएको यहाँ।
अँ परेपछि त गएको छु म दामनतिर, कालिन्चोकतिर पनि गएको छु जान चाहिँ होइन, तर जाँदा जाँदै पर्दा पर्दै चाहिँ हेर्ने एकदम ठुलो रहर छ, खै कहिले पुरा नहुने भयो।
लाइसेन्स निकाल्छौँ।
अँ ठुलो भराङ यहीँबाट त हो नि।
आउँ यहीँबाट।
त्यही त मैले नि यहीँबाटै भने हो।
म त यहीँबाट भन्यो।
ए यहाँबाट त होइन, त्यहाँबाट गयो भने पुग्थ्यो।
पुग्थ्यो।
दाइ बस्ने चाहिँ कता बस्नुहुन्छ?
म खै त माथि सिङ्गल बेड।
Single tree.
अँ।
ए हाम्रो अविनाशको भ्लगतिर, अविनाश भ्लगको घरतिर बस्दो रहेछ नि त।
अविनाश भ्लग।
अँ जुन तपाईँले ठमेलको कुरा गर्नुभएको थियो नि, उहाँ ऊ चाहिँ अविनाश हो के?
अँ। ए हो र।
हजुर हजुर। अब सायद तपाईँले उहाँको हेऱ्यो कि कसको हेऱ्यो, तर ठमेल भ्लग गर्छ क्या प्रायः भनौँ न।
अँ।
गर्न उसले उसमा नि गर्छ, के अरे क्रस फायरमा नि गर्छ, क्रस फायर स्कुटीमा गर्छ।
ए।
कुन हेर्नु भएको?
खै ठमेलतिर लडेको उयो गरेको।
ए लडेको।
कहिलेकाहीँ फेसबुकमा आउँछ क्या त्यो हेर्नु।
ए फेसबुकमा हेर्नुहुन्छ, यसो युट्युबतिर गएर नि हेरिदिनु न, अविनाश भ्लग छ।
अँ। ल। अविनाश भ्लग।
अविनाश। इयरफोन लाएर चाहिँ हेर्नुपर्छ है। उसले नै भने, मैले भने होइन।
हो, त्यो चाहिँ हो। त्यो अस्ति त्यो केटीहरू झगडा गर्थ्यो नि,
त्यो चाहिँ सेरे भ्लग छ, त्यो भिडियो चाहिँ डिलिट भइसक्यो, उसको होइन, त्यो चाहिँ अर्कैको हो फेरि, त्यो चाहिँ अर्कैको फेरि।
अर्कैको हो त्यो।
यस्तो अब हामी भ्लग गर्ने भएपछि थाहा हुन्छ नि त, कसले गरिरहेको हुन्छ, कसले हालिरहेको हुन्छ थाहा हुन्छ नि त, हामीले नि हेरिरहेको हुन्छ नि त।
अँ
म नेपाल के यहाँ लाइसेन्स लिन आउनु हो कि के काम?
म होइन, यतातिर एउटा काम छ,
ए म हजुर हजुर।
साथीहरू बस्छन् यतै।
अरे यार कत्रो गाडी हो हौ, छ्या, यस्तो भित्रमा यो टाइममा यो गाडी पऱ्यो भने यस्तो बिजोग बनाउँछ।
जाम बनाइदिइहाल्छ।
म नेपाल हाँसेको हेर्न चाहन्छु, यो गीत बिहानदेखि मुखमा झुन्डेको झुन्ड्या झुन्डे भयो यार, छ्या। अरे यार दादा कतातिर हो?
यहीँ रोक्दै नै हुन्छ।
यहाँ रोकिदिउँ ल, यहाँ रोक्दै दाइ। 65 भयो। अनलाइन हो, रेटिङ हानिदिनु ल।
कति कति भयो अरे?
65, 65,
म चाहिँ आज तिमीलाई 150 दिन्छु ल।
150। ओहो धन्यवाद धन्यवाद। किन हुँदै आज के छ बर्थडे हजुरको?
होइन, मलाई यस्तै अब भ्लगरहरू मनपर्छ क्या।
ए लु भनेपछि भ्लगर भएर पायो हो टिप्स। लस् धन्यवाद, ल thank you, ल हस् दाइ, ल हस् ल हस्। बास भ्लगर भएर टिप्स पाएँ मैले आज फर्स्ट टाइम लाइफमा भ्लगर भएर टिप्स पाएँ। ल अरूले भन्छ यसले भ्लग गर्ने भएर चाहिँ पाएको भन्छ, तर आज मैले साँच्ची भन्ने हो भने चाहिँ भ्लगरै भएर टिप्स पाएको ल। जसले जेसुकै भन्नुहोस्। अनि मेरो अर्को 310को राइड आइसकेको छ। अनि आज चाहिँ म टपमा आउनेवाला छु भन्ने कुरो मलाई पूर्ण रूपमा विश्वास छ, तर म यहाँ गलत बाटो जाँदैछु रे, होइन रे हो। यस्तो तरिकाले टपमा त आउने सम्झिने भन्ने बस्ने हो यस्तो तरिकाले। अब राइडै क्यान्सल होला जस्तो छ, लोकेसनै यताबाट देखाएको छैन। के हो के हो यार, यो गुगल म्याप पनि बिहान बिहान घुमा, अहिले वान वे देखाइरहेछ, यो बेला न बेला वान वे कहाँ होला फेरि यता यो बेला। अरे यार घुमायो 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 घुमायो, विकल मोटो भ्लग घुम्ने भयो आज पनि फनक फनक। पठाउको म्याप युज गर्नु पऱ्यो होइन। अनि यस्तो हुन्छ है, कहिले कहिले चाहिँ कस्तो हुन्छ नि, हामीले गुगल म्याप मात्रै युज पनि नगर्दा हुन्छ है, कहिले कहिले हामीले पठाउको म्याप पनि युज गर्नुपर्ने हुन्छ। कहिले कहिले अब जस्तै यो केसमा भन्दा पनि थाहा थियो कि अब गुगल म्यापलाई बाटो छ बन्द भनेर, बाटो त बन्द ए हो रहेछ नि त। ठिक छ, अलिकति अगाडि पनि बाटो देखाएर त बाटै बन्द रहेछ नि त, त्यही भएर त गुगल म्यापले बाटो बन्द हालेको रहेछ। बास गुगल म्याप पनि मभन्दा बढी ट्यालेन्ट रहेछ यार। यहाँबाट राइट है त। 12 बज्न आँट्यो, म पनि खाना खान जानु पर्यो चाबेलतिर। यसो रुट हालौँ है त, बजिहाल्छ कि। तपाईँलाई यहाँबाट त थाहा होला नि होइन?
हजुर, थाहा छ अलिअलि।
यहाँबाट त थाहा होला नि होइन? अलिअलि पुरै थाहा हुनु पऱ्यो नि त, फेरि हराउनु होला,
हराउन्न।
हरायो भने त फेरि मलाई दोष आउँछ नि त। थाहा भयो?
हजुर,
थाहा भयो?
यही गल्लीबाट भित्र छ।
अँ त्यही त। फुल सोचेर हामी अहिले ठ्याक्कै वीर हस्पिटल अगाडि छौँ। ओके छ त, राइट हो।
हजुर।
गल्लीभित्रै छिराउने भयो मलाई मेरो प्यासेन्जरले, गल्लीभित्रै छिराउने भयो। फुल सोचेर के यार जब गर्नुहुन्छ के हो?
हजुर, होइन, भोलि फ्लाइट थियो बहिनीको।
जब गर्नुहुन्छ के हो? ए यहाँबाट भित्र हो?
होइन, सिधै हो।
खै म्यापले त्यतै देखाएको छ त। बहिनीको फ्लाइट अनि त अनि
म हेटौँडा बस्छु, मेरो घर यहाँ होइन,
ए हेटौँडा कहाँ बस्नुहुन्छ?
हेटौँडा कमानी।
कता हो त्यो भने?
हजुर,
कता हो त्यो भने?
बजारबाट अलिकति भित्र पर्छ।
ए
हजुरको यतैको हो?
ए होइन, मेरो चितवन हो, मेरो भने चितवन हो, चितवन।
हजुर, ए।
मेरो कामै यही हो।
ए, यतै बस्नुहुन्छ?
हजुर, यता टोखा बस्छु। के यहाँ सपिङको लागि आउनु भयो?
होइन, पसल छ यहाँनिर।
ए पसल पनि छ।
यहीँ रोकिदिनु भयो हुन्छ।
ए यता साइड लगाइन्छ ल, एकैछिन ल, एकैछिन। 100 रुपियाँ भयो ल। हस् thank you.
भयो है।
भयो, हस् thank you. 99। अनि मैले 11 रुपियाँ बोनस खाएँ है त। यसमा चाहिँ इन्ड्राइभमा खै बोनस पनि आएर रहेछ। बोनस भनेर त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। बोनस खाएँ हौ, बोनस मैले बोनस खाएँ, बोनस 11 रुपियाँ बोनस। ल स्टार हानिदिउँ, 5 स्टार। अब म यहाँबाट राइड चाहिँ यता यसो चाबेलतिरको राइड हेर्नु पऱ्यो है, खाना खान जानु पऱ्यो। केटाहरू चाहिँ त्यहाँ खाना खान पुगिसकेको छ र अब हामी पनि खाना खान जान्छौँ त्यतैतिर। र अहिलेसम्मको मेरो कमाइ भनेको 1835 रुपियाँ भयो है त। अब कहाँ बस्नु, यहाँ बस्न फेरि झ्याउ लाग्छ। ए थुक्कर केएल टावर उठ्दै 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 उठ्दै। Yes, thank you so much है त। ल अब म नि खाना खान जाँदैछु। अब फर्स्ट अफ अल यसलाई चाहिँ अफ, यहाँ अफ होइन, अनि यहाँ यसो स्क्रिनसट हानिदिउँ। अनि यसले चाहिँ म्यापले चाहिँ मलाई 10 मिनट देखाइरहेको छ होइन, तर 10 मिनट लाग्दैन क्या जानलाई, यहीँ नजिकबाट जान मिल्छ। कस्तो भिड रहेछ हौ, आम्मामामामामामा। प्यासेन्जरले म्यासेज पनि हेरिसकेको रहेछ ओके भनेर, तर मैले के गर्नु, फोन गरिसकेको थिएँ है। अनि म्यापले चाहिँ अझै 9 मिनट 20 सेकेन्ड देखाइरहेछ नि त। यो कस्तो हुन्छ भने म्यापले यो बाटो चाहिँ ट्र्याक गर्दैन नि त, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ क्या। अनि म चाहिँ घर गएको थिएँ, घरतिर खाना खाने रुट हेरेर घरतिर गयो भने हुन्थ्यो, तर अब कस्तो हुन्छ नि त्यहाँ केटाहरू सबै हुन्छ नि त। अनि त्यो भएपछि घरै गइ के घर जानु बरु होस् भन्ने हुन्छ क्या। अब छ केटाहरू टन्नै त्यहाँनिर पनि खाना खाने चाहिँ। अनि त्यहाँ हाम्रो आमाले मिठो खाना खुवाउँछ हौ, त्यही भएर पनि जान्छ म हामी त्यहाँ खाना खान चाहिँ। 180मा मासु खाना घरको जस्तै हो पुरै। फेरि म दाल साल केही पनि खाँदिनँ नि त, दाल तरकारी सरकारी खाँदिनँ, मलाई त झोलै झोल दिन्छ। कति धेरै भिड हो यहाँ त, आमामामामा। यहाँबाट यता गयो ल है त। हाम्रो प्यासेन्जर भनेको चाहिँ ओइ क्या हुआ, ये क्या था? केएल टावर हो त? होइन, हाम्रो प्यासेन्जर खै त। त्यसको अपोजिटमा हेर त, तिमी व्हाइट ड्रेसमा रहेछ होइन, यता हेर त, यता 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 यता। कस्तो अविरलको भाइ जस्तो यार, हाम्रो अविरल जस्तै छ त। जिस्काइदिउँ न। ए हुन्छ, तिमी जस्तै छ यार, हेर न यहाँ, छ कि छैन भन त, छ कि छैन भन न, सेम छ है, छ कि छैन भन न। पेमेन्ट कसले दिने? ए ल डेलिभरीमा हालिदिनुपर्छ नि त यार सोल्टी, हामीलाई अलिक फाइदा हुन्छ के। ल सामान लिएर नम्बर, ओ सोल्टी नम्बर कहाँ छ? ए ल ल ल ओके ल। अब फेरि राइड हेर्नु मन लाग्छ, खालि त जानै मन लाग्दैन, सरी। फेरि रुट हाल्छु, के छ र पठाउमा। सेम यार, हाम्रो अविरल जस्तै लागिरहेको मलाई एकछिन त। मेरो यो डेलिभरी राइड कम्प्लिट भयो है त। अब यसलाई फिनिस हानिदिउँ। अनि यो राइड चाहिँ मलाई 115को राइडमा 150 रुपियाँ पायो। कङ्ग्रेचुलेसन विकल मोटो भ्लगले 35 रुपिस टिप्स पाएको छ। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला। है हामी खाना खाने ठाउँ आइसकेको छ। एउटा रेडर, दुईवटा रेडर, तिनवटा रेडर, चारवटा रेडर, पाँचवटा रेडर, छवटा रेडर, सातवटा रेडर भयो।
ए बाइक हटाऊ, म राख्नु परेन बाइक भनेर थर्काउनु त मिल्दैन होला, के गर्नु त अब, लरू गेटभित्र लगेर हाल्छु म। ए हेलो, भात खान जानु पऱ्यो क्या, नगरपालिका ल्याएर लिएर गयो भने जाओस् न केटाहरूको, मेरो त लाँदैन। यहाँ राखेपछि तिमीलाई फुल सोचेर भनेर यो मुखमा यो गीत झुन्डेको कति झुन्ड्या छ्या। अघि बिहान म नेपाल हाँसेको भन्नेवाला सुनेको थियो, अहिले यो सुनेको छु। हेर न रिङ कत्रो बनाएको यो रिङ। आमा खाना खाँदै हो, हामी ठ्याक्कै आइपुग्यो। ओ उमेश के छ?
ओ बिग फ्यान छ।
ओ big fan sir, big fan, big fan, big fan, ल big fan, oh big fan, big fan,
अनि आज के
big fan, big fan, big fan. हजुर अनि बिहान घरमा त हुन्छ नि,
घरै हुन्थ्यो बिहान। बिहान भन्दा नि 8 बजीतिर
5 बजे उठेको, खोइ के गरे के गरे थाहै छैन, के गरे के गरे म आफैलाई थाहा छैन के।
घरै थियो, बाइक घरै थियो।
कति कमायो, कति कमायो,
900 हजार।
कति कमायो भन्नु न रेडी। अनि जति बेला निस्क्यो नि खै त हामी 8 बजे निस्क्यो नि 2000 भइसक्यो।
तर आज विकल राम्रो पैसा हानेर।
तर एउटा अफलाइन भेट्या हो कि न्यु रोडबाट के अरे
हाम्रो पिकल सर
न्यु रोडबाट माछा बोरी लगेको, माछा बोरीबाट फेरि माथि के अरे कल के अरे स्वयम्भू माथि लगेको 500 ल्यायो।
कुरियरको गनिँदैन। होइन, कुरियरको गनिन्न नि। हो त्यही।
पार्सलको गर्दैन, पठाउमा चाहिँ गर्दैन।
ए पार्सल भएर हो के, कुरियर भएर गनिँदैन।
दिम।
पागल।
ल खाना खाएपछि चाहिँ मेरो कतिको राइड भने 175 रुपियाँको राइड आइसक्यो भएको छ। अनि अहिले चाहिँ 1:30 भयो है, लास्टै टाइम लाग्यो। हामी चाहिँ एकछिन त्यहाँ गफ गरेर पनि बस्यो। र आज अब पैसा खासै त्यस्तो धेरै कमाइ हुँदैन जस्तो छ, तर बेलुका 11 बजीसम्म त राइड गर्नुपर्छ जसरी पनि है। जा न ए जा, छिटो जा। तपाईँहरू
एकछिन
त्यो ललन दास हो।
ललन दास
एकछिन त एकजना आयो कि अब अर्को
आइरहेको छ भर्खर गोल गरेको।
कहाँ आइपुग्यो अरे? अनि मलाई त हतार हतार गर्दै हुनुहुन्थ्यो त, छिटो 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 भन्दै।
जाने कि
ल जाउँ न त गइहेरौँ।
दुईजना साथैमा जाने
ए अनि सँगै दुईजना जाउँ एउटैमा।
भइसक्यो।
होइन जिस्केको कहाँ लान्छ त मैले पनि।
ए लिएर जानु न, भाडा त्यति दिने हो।
तपाईँ केही नभए 90 केजी होला, तपाईँ केही नभए 80 केजी होला।
भाडा दिने त कति 200 400 रुपियाँ दिने हो, लिएर जानुहोस्।
जाँदिनँ म।
कहाँ आउनुभयो सोमबारमा?
हजुर अनि यहाँ फोन गर्ने छ त यहीँ, यो के हो त?
कलको सिस्टम छैन यसमा, नेटबाट लाग्दैन,
अह किन ब्यालेन्स छैन?
ब्यालेन्स त्यसमा ब्यालेन्स।
अनि तपाईँकोबाट गर्नु नि त।
तपाईँ कतै छिटो आउनुभयो त्यो
यस्तो हो नि त भाइ, अलिकति टाइम त लाग्छ त। भन्ने बित्तिकै तपाईँलाई यहाँ चाहिएको छ भनेर त कहाँ राइडर यहाँ बसिरहेको हुन्छ त नि, एकछिन टाइम त लागिहाल्छ नि।
तपाईँ त 1 मिनटमा आइपुग्नु।
म यहीँ थिएँ नि त,
सर्च गरेर अब हुने कहीँ
आउँदैछ त, एकछिन कुर्नु न। त्यो क्यान्सल गऱ्यो भने फेरि अर्को त्योभन्दा टाढाको राइड पर्छ, झन् कुर्नुपर्छ। त्यस्तो हो, कुर्नुपर्छ।
क्यान्सल गर्ने आउँदैन, कसरी क्यान्सल
क्यान्सल गर्ने त्यहाँ त्यो दिन त म त्यो होइन म सिकाउँछु मात्र।
होइन।
क्यान्सल गर्नु पऱ्यो भने के गर्ने, क्यान्सल गर्नु पऱ्यो भने यहाँ आउने, यहाँ हुन्छ क्यान्सल गर्ने, यहाँ जाने, एउटा कुनै खिच्यो भने क्यान्सल हुन्छ क्या। अब अहिले त नगरौँ, मैले गरेँ भने त राइडरले मलाई आएर कुट्छ होइन। अब आइपुग्यौँ त्यहाँनिर, अब 2 मिनट लाग्छ ल। अलिअलि राइडरलाई नि कुर्नुपर्छ के,
229 रुपियाँ आउँदैन।
कहिले प्यासेन्जरले नि त यहाँ आएर मैले तपाईँलाई नि त कुरिरहेको छु त, हो कि होइन? तपाईँले नि त एकछिन कुर्नु पऱ्यो नि।
पैसा।
ल आयो तपाईँको राइडर, झन्डै मैले दुईजना लिएर गएको नि सुल्ली।
दुईजना लिएर गएको भए 2 दिनुपर्छ नि, 1000 दिनुपर्छ नि त।
किन
यहाँबाट कहाँ चलिरहेछ? मेरो गाउँ त्यहीँ चोकसम्म त हो।
जिस्किएको हो तिमीलाई कुरेर, तपाईँलाई कुरेर बसिरहेको हो म।
जाउँ जाउँ।
ल जाउँ, हिँड्नु न हिँड्नु। म मूर्ख हो थोडी होइन, म मूर्ख हो दुई दुईजना लिएर जानलाई। यतिको मजाक पो गरिदिएको त मैले त।
हो।
म राति त दुईजना हाल्दिनँ, अहिले हाल्छ। साउथ वेस्टर्न जानुपर्ने हामी, के पढ्न जानला हो र यति बेला?
त्यसमा काम छ।
ए काम छ,
यहाँ पनि काम थियो, अब 5 बजीसम्म यहाँ भयो, त्यसपछि साला त्यहाँ रातभरि हुन्छ कि के हुन्छ,
पैसै पैसा हो क्या हो।
अलिक फास्टै जाउँ।
अघि जाऊँ भन्दा चाहिँ मलाई कुराएर राख्ने, अहिले चाहिँ फास्ट भनेर हुन्छ। अहिले गएको भए उहाँ आधी बाटो पुगिसक्थ्यो।
हो त्यो त हो।
त्यो त हो।
अब त्यो प्लेटिना लिएछ नि तपाईँ जस्तो गाडी थोरै छ त्यो।
अँ अँ
कहाँ 80 सिसीको गाडी, तपाईँको 125 सिसीको गाडी।
This is not 125 cc, 150ले पनि भ्याउँछ यसलाई। ऊभन्दा अगाडि पुग्छु है, ऊभन्दा अगाडि पुग्यो भने 300 रुपियाँ दिनु है।
दाइ यस्तो नभन्नुहोस्, त्यति फास्ट नजाऊ, लिमिटमा जाऊ।
ए फास्ट नचलाउने फेरि?
होइन त्यति उडाएर होइन।
ए ल ठिक छ त्यसो भए। यसमा यो पठाउ।
तिमीलाई मैले देखिरहन्थेँ कि भिडियोमा।
ए हो र, ल धन्यवाद। 15 लाउनु पऱ्यो, हात चिसो भयो।
होइन, घरमै छ।
ए ल
हेरिरहन्छु भिडियो।
धन्यवाद धन्यवाद। कस्तो मिठो मोडिफाई गरेर रहेछ यार पल्सरलाई। ऊ कस्तो दामी साउन्ड निकाले यार त्यसले त्यो बाइकमा।
ठाउँ यहाँ खुब चल्छ होइन?
है बाबाले आम्मामा कस्तो पड्काएको त्यसले बाइक त। यसलाई ट्राफिकले चिट चाहिँ दह्रो हान्दो रहेछ, मैले थाहा पाइसक्यो। ल अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 7 बजेर चाहिँ 45 मिनट गयो होइन। अनि अब हामी चाहिँ खाजा खान जान लाग्यौँ। अब खाना खाएपछि खाजा भन्दा खानु पऱ्यो, त्यही भएर अब हामी खाजा खान जान लाग्छौँ। अनि खाजा खान त अब हामीहरू पक्कै 1 घन्टा लागिहाल्छ होइन। अब यताउता केटाहरू पनि त भेट हुनु पऱ्यो। सरोज दाइ चाहिँ यहाँ ठुलो भर्याङमा रहेछ। अनि अब सुरेन्द्र अनि सायद आउँछ कि उता, अब ऊ चाहिँ एकदम उसको काम गर्दैछ, पर्सनल काम। यो भिडियो चाहिँ जसरी पनि सुरेन्द्रलाई चाहिँ हेराउनुपर्छ, सुरेन्द्र के पर्सनल काम गरेको छ भनेर कमेन्ट चाहिँ सुरेन्द्र आफैले गर्छ है, तपाईँले कमेन्ट चाहिँ गर्नु होला। ल ठिक छ, अब हामी खाजा खान जान्छौँ, त्यसपछि कन्टिन्यू राइड है त। के भन्नुभएको?
भोला खाने हो?
भोला?
हजुर।
भोला खाइदिउँ न त, अर्को छैन?
छैन दाइ, यही म यही।
एउटा मात्रै हो?
हजुर।
ल त्यसै खान्न।
होइन, खाइसकेँ म।
होइन होइन, दुइटा भए चाहिँ खान्थेँ कि होइन, एउटा मात्र त खान्न।
हजुर। एउटा खाँदैन?
अह एकछिन है, ल म खाँदिनँ कि जिस्केको।
ए, म दुइटा लिएको थिएँ अनि एउटा खाएँ भर्खर।
ए होइन होइन, म खाँदिनँ, जिस्केको हो तपाईँसँग। म यस्तो जाँड रक्सी चुरोट केही नै खाँदिनँ कि, तपाईँसँग जिस्का मात्रै हो।
ए, अनि बस्ने कहाँ हो?
बस्ने उता हात्तीगोडा।
हात्तीगोडा?
अँ
म पनि त हात्तीगोडा बस्ने हो।
अँ अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन त?
मेरो छैन दाइ।
अँ त गर्लफ्रेन्ड बनाउनु पऱ्यो नि त एउटा।
ए, मेरो कारखानामा त 10-12 जना केटी काम गर्छ, म एउटैले पनि हेर्दैन।
एउटाले हेर्दैन किन नि?
यहाँ अहिले गङ्गोपुर जाँदै हामी यहाँ रानीपानी चौकमा छ न, यहाँ पनि मेरो मिठाई कारखाना छ।
अँ
मिठाई खाने हो अहिले?
मिठाई अहिले ल खाइदिउँ न त, खाइदिउँ।
ल, भोलि मसाला पसलमा जानु म भन्छु, रोक्नु बाटोमा म लिएर आउँछु कारखानाबाट।
कहाँनिर? ए ल ल ल ओके छ त। भनेपछि गर्लफ्रेन्ड छैन?
छैन
साथीहरू मिलाइदिउँ।
होइन, पर्दैन दाइ।
टन्नै छ मेरो फेसबुकभरि यति धेरै छ कि होइन,
अब थाहा छ आफूहरू चलाउँछ, एउटा न एउटा आइहाल्छ आफूहरूलाई।
यस्तो राम्री राम्रीहरू छन् होइन, भन्नु म मिलाइदिन्छु।
होइन दाइ,
भन्नु है भन्नु भन्ने भए त म मिलाइदिइहाल्छु।
होइन दाइ, पर्दैन दाइ।
कति वर्ष भयो?
मेरो 21-22 जति भयो।
अँ 21-22। ए अब गर्लफ्रेन्ड बनाउनु पर्छ।
होइन,
अनि बिहे कहिले गर्ने त अब?
अब बिहे गर्ने हो।
अनि गर्लफ्रेन्डै नबनाइ बिहे गर्ने?
हाम्रो के भन्छ, आमा बाबु खोजेको गर्लफ्रेन्ड केटीसँग बिहे गर्छ क्या।
त अलरेडी 4-5वटा बोयफ्रेन्ड भयो भने थाहा पाउँछ अनि, हो कि होइन?
यतातिर छिर्नु, यतातिर बायाँ बायाँ।
कता? यता?
हजुर।
ल ठिक छ। बन्द भइसक्यो होला नि त, बन्द भइसक्यो होला नि त,
हजुर, के बन्द हुँदैन?
बन्द हुँदैन? ल ठिक छ। एउटा गर्लफ्रेन्ड मिलाइदिन्छु भनेको पर्दैन भन्छ।
बिस्तारै दाइ, बिस्तारै बिस्तारै। यही हो, यही
कोही कहाँ छ है मिठाई पसल?
यही हो, यही।
के लिएर आउने?
मिठाई खानु हो?
ल बन्द भएछ, ल छोडिदियो।
यही छ मेरो मित्र के, यही
मेरो भाग्यमा लेखाएर हुन्छ क्या, बरु अहिलेको भोला ल्याउनु, म भोलै खान्छु अब।
ल।
ल्याउनु अब भोलै खाने है मैले केटा हो। अब मिठाई खान भाग्यमा लेखाएर हुन्छ, यो भोला खानु पऱ्यो नि होइन?
बन्द गरेछ अब, चाबी कहाँ राखेछ कहाँ थाहा हुँदैन अब यहाँ पो बस्नु।
ल ठिक छ, म भोलि फोन गर्छु, मलाई दुईवटा मिठाई ल्याइदिनु है।
ल
ल लाउनु भोला, खाँदिनँ कि जिस्केको भनेको।
खानु न,
साँच्ची गर्लफ्रेन्ड चाहिँदैन?
साँच्चै छैन,
होइन होइन चाहिँदैन। न त मेरो फेसबुकमा यति धेरै फ्रेन्डहरू छ होइन, कस्ता राम्री राम्रीहरू छन्, म मिलाइदिन्छु क्या एउटा।
होइन।
हो साँच्ची भनेको
ल ल thank you, मलाई जाँदैन।
चाहिँदैन? ल ठिक छ।
यहीँदेखि भित्र हो, यहीँदेखि यहीँदेखि।
कहाँदेखि? यहाँदेखि?
हजुर
राइट उठ्यो मेरो 200 रुपियाँको। त्यो धेरै भोला खानु हुँदैन है,
हुन्छ,
सबै घाउ हुन्छ नि, थाहा चाहिँ थाहा छैन, खानु हुँदैन धेरै।
थाहा छ
अरे यार कति भित्र पो रहेछ हौ। यहीँ हो?
यही हो।
ल यता साइड लगाइदिन्छु ल। ल
कति
ल अब 155 भएको छ त्यहाँसम्म होइन, चोकसम्मको। कति दिनुहुन्छ दिनुहोस्, जति दिनु दिनु, म केही भन्दिनँ।
केही भन्दैन, किन केही भन्दैन,
किन के भन्नु त अब, यस्तो ह्यान्डसम मान्छेलाई के भन्नु त, हो कि भन्नु न। ल अब पत्याउँदैन। अब कति काटौँ,
200 छ काट्नु न, जे जे बुझाएपछि म अब के भन्नु।
अब कति बुझाउँ त यार, त्यत्तेरिका। एकछिन ल, पहिला म होइन होइन म राइड उठिसक्यो, म काम गर्छु एकैछिन है त।
रुम जाने
ल ल भनौँ कति काटौँ भनौँ ल,
काट्नु न, कति काटेको
कति काटिदिउँ त यार, 20 रुपियाँ 60 70 80, ल भनौँ 25 रुपियाँ जति। ल हस् धन्यवाद। अरे यार राइड आएछ परेपछि किन फोन काट्यो कि क्यान्सल गर? कता? यहीँ छोडिदिउँ? ल जाऊ, पर्दैन पर्दैन, ए पर्दैन क्या, जाऊ छोडिदेऊ, पर्दैन छोडिदेऊ, अब पर्दैन भने जाऊ। ल गुड नाइट, ल बाई।
ल thank you स्योर हो।
स्योर हो, 100% हो। ल ल ल बाई।
Thank you.
ल रेटिङ चाहिँ हान है, रेटिङ हान। अरूले 5वटा हान्छ नि, तिमीले 15वटा हान। ल bye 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 bye. चिनेकै भएर चाहिँ के लिनु त, लिनै मन लागेन। मैले फर्स्ट टाइम लाइफमा कसैलाई पैसा छोडेको भने होला। ल मनले खाएको मान्छे हो क्या मान्छे। अर्को राइड आएछ भयो है मेरो, अर्को राइड आएछ भयो। ल अहिले चाहिँ टाइम चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 9 मिनट गयो होइन। अनि मेरो चाहिँ लास्ट राइड आएछ भइसकेको छ, किनकि अब 11 बजीसम्म चाहिँ काम गर्नुपर्छ भनेको थियो नि त। अनि अहिले चाहिँ मेरो 195 रुपियाँको राइड आएछ भएको छ, जानुपर्ने चाहिँ मासतिर नै हो। ल ठिकै छ, अब फर्स्ट अफ अल यो राइड लिन जाऊँ। अनि यहाँनिर चाहिँ पठाउमा मैले रुट पनि हालेको थिएँ, अब पठाउको रुट चाहिँ हटाइदिन्छु।
ओ ल यही।
यहीँ हो। ल यता घरै हो कि कोठा हो दाइ? रेन्टमा हो। रेटिङ चाहिँ हान्दिनँ ल। स्कुल हो कि घर हो यो?
हजुर घरै हो।
खुद स्कुल हो कि घर हो? कस्तो स्कुल जस्तो देखा त।
Thank you है।
ल हस् thank you दाइ, धन्यवाद। कति धेरै टिप्स दिएर जानुभयो त। ल हस् धन्यवाद धन्यवाद। ल दाइ गुड नाइट।
ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ मलाई 195 को थियो, भनेपछि 10 रुपियाँ 20 रुपियाँ 30 40 भनेपछि 45 रुपियाँ चाहिँ टिप्स दिनुभएको रहेछ है त। र अहिले टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने ठ्याक्क लगाएर 11:30 भयो है त। 11:30 भइसकेको छ टाइम। अब म भिडियो इन्ड गर्छु है त। ल अनि मैले बिहान राइड भनेको चाहिँ कति बजे सुरु गरेको भने चाहिँ मैले बिहान राइड त्यही 7:30 जस्तोतिर चाहिँ राइड सुरु गरेको थिएँ। अहिले चाहिँ टाइम 11:30 भयो होइन। अनि यो बिचमा चाहिँ मेरो बाइकको किलोमिटरको कुरा गर्नु चाहिँ 214 किलोमिटर चाहिँ बाइक गुडेको छ। अनि अब यो बिचमा चाहिँ मैले कति कमाएँ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु नि। मैले कमाएकै पैसा है, मैले यदि तपाईँहरूलाई के अरे झुट बोलेर देखाउनु हावा भिडियो बनाउनु पर्ने भइदिएको चाहिँ मैले तपाईँहरूलाई यहाँको कमाइ पनि देखाउन सक्थेँ क्या। अब तर यो त देखाउँदिनँ नि त, किनभने मैले कमाएको भएर त तपाईँहरूलाई मैले देखाएको होइन। अब मैले टोटल कति कमाएँ भने चाहिँ अलिकति काउन्ट गर्नुपर्ने हुन्छ, किनकि पैसा मिलाएको छैन। यो चाहिँ मैले कमाएको पैसा है त। ल यो चाहिँ मैले कमाएको पैसा है त। यो चाहिँ खाजा खाइसकेपछिको कमाएको पैसा हो, त्यही भएर यो चाहिँ मिलाउनै पाएको छैन क्या। ओ हाम नफाल न यसरी। ल ठिकै छ, फर्स्ट मलाई पैसा मिलाउँछु अनि कति भयो भने देखाउँछु। ल पैसा पनि मिलाएँ होइन। अनि मैले आजको टार्गेट चाहिँ अब 5000 भन्दा माथि चाहिँ कमाउँछु भनेको थिएँ। हुन त 6000 कमाउने सोचमा हिँडेँ हो, 6000 चाहिँ पुगेको छैन मलाई थाहा छ। ल अब कति कमायो भने चाहिँ 2000 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49, यसले 50, यसले 51 51 है त। 1 2 3 4 5 52 53 10 20 30 35 भनेपछि 5335 रुपियाँ चाहिँ मैले कमाएको रहेछ है त। अनि यसमा मेरो 1200 जति, 1200 भन्दा माथि चाहिँ मेरो अफलाइनै छ है त, किनकि आज चाहिँ अफलाइन राम्रो पनि पाएको थियो होइन। अनि अब फर्स्ट अफ अल इनड्राइभको कमिसन कति भयो पनि देखाउँछ है त। फर्स्ट अफ अल यसलाई अफलाइन बस्थ्यौँ। ल 5335 भनेपछि माइनस इनड्राइभको कमिसन चाहिँ कति छ भने 155 रुपियाँ छ है त। 155 इनड्राइभको कमिसन, यसमा अब माइनस पठाउ कमिसन चाहिँ कति छ भने पठाउ कमिसन चाहिँ 308 रुपियाँ त, 310। अनि अब यसमा माइनस पेट्रोलको हिसाब गर्नुपर्दा चाहिँ 200 कति थियो भने दुई भनेपछि हजार दुई, के अरे कतिको तेल रे, 50को 200 अनि 400 800को तेल है त, 4070। अब यसमा माइनस खानाको ल 350 राखौँ न आज। ल 3720 रुपियाँ चाहिँ टोटल मेरो खर्च पछिको कमाइ होइन। अनि अब मैले कमाएको पैसा हो है। अनि मलाई अर्को कुरा चाहिँ कतिजनाले के पनि भनिरहन्थ्यो, राति राति यसरी बाटोमा बसेर पैसा नगर्नु भनेर भनेको थियो। अब कस्तो हुन्छ भने अब यस यहीँ बसेर कमाइरहेको हुन्छ, घर जाँदा अझै टाइम हुन्छ नि त, अझै टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ अब मैले जहाँ बसेर कमाइरहन्छ त्यहीँ बसेर राइड इन गरिरहेको हुन्छ नि त। अब घर गएर फेरि कहाँ भिडियो सुरु गर्ने जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ मैले अब त्यो कुरा चाहिँ तपाईँहरूको कुरा चाहिँ मानिनँ होइन, त्यसको लागि चाहिँ सरी। अनि ठिकै छ, अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, by. होइन हाम्रो सरोज दाई र सुरेन्द्र चाहिँ अझै काम गरिरहेछ, अब मलाई मार्छ तिनीहरूले होइन। अब किनकि अब हाम्रो चाहिँ कस्तो भने 11 बजीसम्म चाहिँ काम गर्ने, त्यसपछि चाहिँ घरतिरको राइड हिँड्नु थियो। मेरो चाहिँ ठ्याक्कै 11 बज्ने बित्तिकै ठ्याक्कै मेरो घरतिरको राइड लागिहाल्यो। अनि त्यही भएर चाहिँ अब म चाहिँ घर आएँ भनौँ न। अब मलाई पनि घर जान चाहिँ अझै टाइम लाग्छ। अनि सुरेन्द्र बौद्धतिर रहेछ, सरोज दाई चाहिँ यता कोटेश्वरतिर रहेछ। अनि अरू ग्रुपको केटाहरू पनि छ है, अझै अरू पनि काम चाहिँ गरिरहेको हुन्छ। जस्तै अब हाम्रो यहाँ युनिटीमा चाहिँ केटाहरू काम गरिरहेछ है त। म तपाईँलाई यहाँ देखाउँछु कहाँ गयो। ल जस्तै हाम्रो युनिटीमा पनि काम भइरहेछ है, अझै पनि टन्नै केटाहरू चाहिँ एक्टिभ छ, अझै पनि एक्टिभ 18जना चाहिँ काम गरि नै रहेछ। जस केटाहरू काम गर्छ, काम नगर्ने होइन, त्यही हो। अनि ल ठिकै छ, अब आजको भिडियो चाहिँ यहीँ टुङ्गाइन्छ। आजलाई यति नै, हस् त, thank you, bye and good night है त।